नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज मंसिर 7 गते बुधबार। दर्शकबिन, यति बेला देशैभर मतगणना चलिरहेको छ। विभिन्न ठाउँमा विभिन्न दलहरूले जित हासिल गरिसकेका छन् त कतिपय ठाउँमा मतगणना चलिरहेको छ। आज दिनभरि कहाँ के भयो, के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर अहिले साँझसम्मका अपडेटहरू लिएर यहाँ सामु उपस्थित भइसकेका छौँ। दर्शकबिन, हामीले भ्याएसम्म सकेसम्म देशैभरका अपडेटहरू छोटकरीमा यहाँ सामु प्रस्तुत गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। समानुपातिकमा राप्रपाले 50,000 मत कटाएको प्रसङ्गबाट। आम निर्वाचनको जारी मतगणनामा समानुपातिकतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि 50,000 मत कटाएको छ। राप्रपाले 57,881 मत प्राप्त गर्दा काङ्ग्रेस र एमाले 2 लाख मत कटाएका छन्। पहिलो स्थानमा रहेको एमाले 2,42,536 मत पाएको छ भने काङ्ग्रेसले 2,19,905 मत प्राप्त गरेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 1,22,294 मत, माओवादी केन्द्रले 1,00,708 मत प्राप्त गरेको छ। यस्तै जसपाले 18,000, जनमत पार्टीले 17,000, नेमकिपाले 16,000, नेकपा एकीकृत समाजवादी पार्टीले 13,000 र नागरिक उन्मुक्ति पार्टीले 11,000 मत कटाएको निर्वाचन आयोगले जानकारी दिएको छ। आइतबार सम्पन्न प्रतिनिधि सभाको निर्वाचनबाट ठूला दलका शीर्ष नेताहरू सुरक्षित देखिएका छन्। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा डडेलधुराबाट निर्वाचित भइसकेका छन्। प्रधानमन्त्री देउवा भारी मतान्तरका साथ विजयी भएका हुन्। प्रधानमन्त्री देउवाले 25,534 मत प्राप्त गर्दै विजयी बने। उनका प्रतिद्वन्द्वी स्वतन्त्र उम्मेद्वार सागर ढकाल 13,042 मत प्राप्त गरेका थिए। देउवाले डडेलधुराबाट 2048 सालदेखि लगातार चुनाव जित्दै आइरहेका छन्। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि झापा 5बाट अत्याधिक मतसहित अग्रता लिइरहेका छन्। पछिल्लो मत परिणाम अनुसार 45,162 ल्याएर लिड गरिरहेका छन्। उनलाई काङ्ग्रेसका खगेन्द्र अधिकारीले 20,728 मत ल्याएर पछ्याइरहेका छन्। त्यहाँ तेस्रो स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुरेश कुमार पोखरेल 9,320 मत ल्याएर पछ्याइरहेका छन्। पछिल्लो मत परिणाम अनुसार 15,576 मत ल्याउँदा उनका प्रतिद्वन्द्वी राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटीले 4,705 मत ल्याएका छन्। यस्तै गोर्खा 2मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि भारी मतान्तरले लिड गरिरहेका छन्। पछिल्लो मत परिणाम अनुसार 15,576 मत ल्याउँदा उनका प्रतिद्वन्द्वी राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटीले 4,705 मत ल्याएका छन्। एमालेका अब्दुस मियाले 3,923 मत ल्याएर तेस्रो स्थानमा रहेका छन्। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पनि रौतहट 1मा सुरुवाती चरणदेखि नै लिड गरिरहेका छन्। अध्यक्ष नेपालले 18,536 मत ल्याउँदा उनका प्रतिस्पर्धी एमालेका अजय गुप्ताले 14,070 मत ल्याएर पछ्याइरहेका छन्। चितवन 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेको फराकिलो अग्रता कायमै रहेको छ। उनले 22,101 मत पाउँदा एमालेका कृष्ण भक्त पोखरेल 9,412 मत ल्याएर पछ्याइरहेका छन्। यस्तै काङ्ग्रेसका उमेश श्रेष्ठले 9,306 मत प्राप्त गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई कुनै ज्योतिष होइनन्, तर उनले ठिक 2 महिना अघि प्रतिनिधि सभा बैठकमा रोस्टमबाट गरेको भविष्यवाणी यति बेला चरितार्थ भएको छ। उनले भने अनुसार सहरी क्षेत्रमा नयाँ दल र युवा उम्मेद्वारले पुराना नेता र दललाई हायलकायल पारेका छन्। संसदमा तेस्रो वा चौथो दल बन्ने हैसियत राख्दै 5 महिना अघि बनेको राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँका 3 क्षेत्रमा जित हासिल गरेको छ भने थप एक स्थानमा जित हासिल गर्ने निश्चित भएको छ। सो दलले समानुपातिकतर्फ तेस्रो हैसियतमा मत पाउँदै गएको छ। यस्तै ललितपुर, चितवन र सुनसरीका क्षेत्रमा प्रत्यक्षतर्फ अग्रता हासिल गरेको छ। सीके राउतको जनमत पार्टी मात्र होइन, रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी पनि संसदमा नयाँ दलको रूपमा प्रवेश गर्ने भएका छन्। निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको उदयलाई राजनीतिक क्षेत्रका व्यक्तिले आश्चर्य मानिरहेका बेला डाक्टर भट्टराईले गत असोज 1 गतेको संसद बैठकमा सहरी क्षेत्रमा अब पुराना नेता र दललाई कठिन हुने र पुराना नेताहरू बढारिने बताउँदै दलहरूलाई सच्चिन आग्रह गरेका थिए। स्याङ्जा 2मा हालसम्म गणना सुरु भएको छैन। चापाकोट नगरपालिकाका 4वटा बुथमा नेपाली काङ्ग्रेसले एकलौटी कब्जा गरेर फर्जी मत खसालेको भन्दै एमाले, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले पुनः मतदानको माग गरेका छन्। ती 4 बुथमा अस्वाभाविक मत खसेको र प्रहरी प्रशासन पनि मूकदर्शक बनेको उनीहरूको आरोप रहेको छ। अरू क्षेत्रमा औसतमा 60% मत खसे पनि यहाँ 98% मत खसेको भन्दै एमाले उम्मेद्वार पद्मा अर्याल, राष्ट्रिय स्वतन्त्र पार्टीका टिकराज गुरुङले पनि मतदानको मागसहित सोमबार पत्रकार सम्मेलन गरेका थिए। सत्ता र शक्तिको आडमा गठबन्धनले मृतक र विदेशीएकाको नाममा अस्वाभाविक मत खसाएको भन्दै चापाकोट 3, 4 र 5 का 4वटा बुथका मतदाताको नामावली सार्वजनिक गरेको छ, जसमा फर्जी मत हालिएका मृतक र विदेशीएकाको नाम पनि समावेश रहेको छ। अस्वाभाविक मत कसरी खस्यो भनेर हेऱ्यौं, विदेशीएका र मृतकको नाममा पनि मत हालेको देखिएको छ, एमाले उम्मेद्वार अर्यालले भनिन्। एमालेको दाबी अनुसार चापाकोट 3 दिसिङकोट आधारभूत विद्यालय कमेरेको मतदान स्थलका 1641 मध्ये 14 मतदाताको मृत्यु भइसकेको र 300 बढी विदेशमा रहेका छन्। यस्तै आँकडा अनुसार 314 बढी मतदाताको नाममा मत खस्नु नपर्ने हो, तर त्यस बुथमा 80 जनाले मात्रै मतदान नगरेको मुचुल्कामा देखिएको छ। यस्तै राम मन्दिर मावि दारसिंह नरसेवाको मतदान केन्द्रमा पनि 1641 मतदाता रहेका छन्। यसमध्ये 31 मतदाताको मृत्यु भइसकेको र 400 बढी विदेशमा रहेका छन्। आइतबार भएको निर्वाचनमा भने यहाँ 98% मत खसेको छ, मात्रै 28 जनाले मत हालेका छैनन्। जनसक्रिय आधारभूत विद्यालय पोखरीको मतदान केन्द्रमा 911 मतदाता रहेका छन्। एमालेका अनुसार यहाँ 350 बढी विदेशीको र 11 जनाको मृत्यु भइसकेको छ। यहाँ पनि 90% 892 मत खसेको छ। चापाकोटकै दीन दयालु आधारभूत विद्यालयको मतदान केन्द्रमा पनि 98% मत खसेको छ। यहाँ कुल 469 मतदाता मध्ये जसमध्ये एकजनाको मृत्यु भइसकेको छ र 20 जना विदेशमा रहेका छन्। अन्यन्त्र बुथको अनुपातमा चापाकोटमा खसेको मत हेर्दा एमालेको भनाइमा सत्यता रहेको छ। क्षेत्र नम्बर 2 का निर्वाचन अधिकृत रामचन्द्र शर्मालाई यसबारे सोद्धा आफूले केही बोल्न नमिल्ने बताएका छन्। मैले केही भन्न मिल्दैन, जे गर्छ आयोगले गर्ने हो, यसभन्दा बढी मलाई केही थाहा छैन, शर्मा तर्किए। एमाले उम्मेद्वार पदमा अर्याल आयोगको भूमिकामा शङ्का गर्ने प्रशस्त ठाउँ रहेको जिकिर गरेकी छिन्। कब्जा भएका भनिएका ती 4 बुथमा मतदान गर्न सहरमा बसेका केही मतदाताको तथ्याङ्क पनि नजोडेको र मृतक विदेशीएकाको तथ्याङ्क सरसर्ती केलाउँदा पनि धाँधली हुने पुष्टि भएको उनले जानकारी दिएकी हुन्। कैलाली 3 मा नागरिक उन्मुक्तिले 3 क्षेत्र जितेको छ। यसअघि प्रतिनिधि सभा सदस्यमा नागरिक उन्मुक्ति पार्टीका गंगाराम चौधरी निर्वाचित भइसकेका छन्। दुवै प्रदेश सभामा पनि नागरिक उन्मुक्तिका उम्मेद्वार विजयी भएका छन्। प्रदेश सभातर्फ 1मा घनश्याम चौधरी 13,923 मत ल्याई विजयी भएका छन्। उनका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार खेमराज डंगौरा थारू 11,572 मत ल्याएका छन्। प्रदेश सभातर्फको 2मा खुशीराम चौधरी 7,539 मतले विजयी भएका छन्। उनका प्रतिद्वन्द्वी नेकपा एकीकृत समाजवादीका अमर साउ 6,619 मत ल्याएका छन्। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीलाई गुल्मी 2बाट जिताउन नसकेपछि सो पार्टीका जिल्ला अध्यक्ष श्रीराम महतले राजीनामा दिएका छन्। एकीकृत समाजवादीका जिल्ला अध्यक्ष महतले पार्टीको जिल्ला अध्यक्ष पदबाट राजीनामा दिएको सामाजिक सञ्जालबाट जानकारी गराएका छन्। महतले पराजयको नैतिक जिम्मेवारी लिँदै जिल्ला अध्यक्षबाट राजीनामा दिएको उल्लेख गरेका छन्। केही समय अघि यहाँका जिल्ला अध्यक्ष तथा केन्द्रीय सदस्य नरेश भण्डारी एमालेमा प्रवेश गरेपछि महत अध्यक्ष भएका थिए। मंसिर 4 गते सम्पन्न प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचनको लागि माथिल्लो डोल्पामा खटिएका कर्मचारी फर्किने साधन नहुँदा रोकिएका छन्। उनीहरूको उद्धार गर्न मुख्य निर्वाचन अधिकृतको कार्यालय डोल्पाले निर्वाचन आयोगलाई आग्रह गरेको छ। माथिल्लो डोल्पामा पर्ने से फक्सुन्डो, छार्का ताङसाङ र डोल्पो बुद्धका 22 मतदान केन्द्रमध्ये 12 मतदान केन्द्रका कर्मचारीलाई हेलिकप्टरबाट उद्धार गर्नुपर्ने अवस्था रहेकाले डोल्पाका मुख्य निर्वाचन अधिकृत बाबुराम सुवेदीले जानकारी दिएका हुन्। उनका अनुसार मंसिर 4 गतेको निर्वाचनका लागि उनीहरूलाई हेलिकप्टरमै ती मतदान केन्द्रमा पुर्याइएको थियो। बागलुङ क्षेत्र नम्बर 1बाट राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी निर्वाचित भएका छन्। सत्ता गठबन्धनका साझा उम्मेद्वार समेत रहेका केसीले 21,451 मत ल्याएर विजयी भएका छन् भने एमालेका सूर्यप्रसाद पाठक 18,825 मत ल्याएर पराजित भएका हुन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका खिमानन्द कणेलले 9,181 मत ल्याएर तेस्रो भएका छन्। यस्तै प्रदेशसभा 1बाट दिपेन्द्र बहादुर थापा, 2बाट डिल्लीराम सुवेदी निर्वाचित भएका छन्। सत्तारूढ नेपाली काङ्ग्रेसले 2074मा वाम गठबन्धनका बावजुद जितेका 21 मध्ये एउटा सिट गुमाएको छ भने 12 सिट गुमाउने संकेत देखिएको छ। तत्कालीन एमाले, माओवादी र फोरम राजपा गरी दुवै गठबन्धनका बावजुद काङ्ग्रेसले 21 निर्वाचन क्षेत्रमा जित निकालेको थियो। अहिले 5 दलीय गठबन्धनका साथ चुनावी प्रतिस्पर्धामा उत्रिएको काङ्ग्रेस 2074मा जितेको निर्वाचन क्षेत्रमा पछाडि परेको छ। अहिले काङ्ग्रेसबाट दोहोरिएका 8 र नयाँ 4 जना र नेकपा एकीकृत समाजवादीले लिएको एक क्षेत्रमा सत्ता गठबन्धन पछाडि परेको छ।
बर्दिया 1मा भने काङ्ग्रेस र नागरिक उन्मुक्ति पार्टी बीच प्रतिस्पर्धा चलिरहेको छ। काठमाडौँ 6मा काङ्ग्रेसका भीमसेन दास प्रधान पराजित भएका छन्। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल जित नजिक रहेका छन् भने एमालेका सर्वेन्द्र खनाल दोस्रो स्थानमा रहेका छन्। 70 र 74मा जितेका प्रधान तेस्रो हुन पुगेका छन्। 12-1मा काङ्ग्रेस सहमहामन्त्री उमाकान्त चौधरी निकै पछाडि परेका छन्। यहाँ एमाले जसपाका साझा उम्मेद्वार अच्युत प्रसाद मैनालीले सत्ता गठबन्धनका चौधरीलाई करिब 4000 मतान्तरले पछाडि पारेका हुन्। 2056मा 12-1, 2064मा 12-5 र 2074मा 12-1बाट विजयी भएका उनी अहिले पराजित दिशामा रहेका छन्। कपिलवस्तु 3मा पनि काङ्ग्रेसका अभिषेक प्रताप शाह पछाडि परेका छन्। एमालेका मंगल प्रसाद गुप्तासँग उनी 2000 मतान्तरले पछाडि परेका छन्। अन्तरिम व्यवस्थापिका सदस्य 2063 देखि संसद यात्रा ब्रेक लाग्ने संकेत देखिएको छ। उनी 2064 र 2070मा कपिलवस्तु 5बाट र 2074मा कपिलवस्तु 3बाट निर्वाचित भएका थिए। संसदीय निर्वाचनमा डबल ह्याट्रिक गरेका काङ्ग्रेसका नेता विजय कुमार गच्छदारको संसद यात्रामा पनि ब्रेक लाग्ने भएको छ। सुनसरी 3बाट एमालेकी भगवती चौधरी अग्रस्थानमा हुँदा दोस्रो स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीका कमल बाबु मैनाली रहेका छन्। भगवती र गच्छेदारको मतान्तर 1000 भन्दा बढी रहेको छ। 2048, 2051, 2056, 64, 70 र 2074मा निर्वाचित उनी यसपटक रोकिने संकेत देखिएको छ। सुनसरी 2मा काङ्ग्रेसका सीताराम मेहता पनि तेस्रो स्थानमा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका लाल विक्रम थापा अग्रस्थानमा रहेका छन् भने एमालेका भीम आचार्य दोस्रो स्थानमा रहेका छन्। 2064 र 2070मा सुनसरी 4 तथा 74मा सुनसरी 2बाट प्रत्यक्ष चुनाव जितेर ह्याट्रिक गरेका मेहता यसपटक रोकिने संकेत देखिएको छ। सुनसरी 4मा बहालवाला सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पनि लिड गर्न नसकेको अवस्था रहेको छ। उनी एमालेका जगदीश प्रसाद कुसिएचसँग 500 भन्दा बढी मतान्तरले पछाडि रहेका छन्। 2074मा सुनसरी 4बाट पहिलो पटक प्रत्यक्ष चुनाव जितेका कार्कीलाई दोस्रो जितका लागि कडा सङ्घर्ष गर्नु परेको छ। रूपन्देही 4मा चुनाव जितेका प्रमोद यादव पनि चुनाव हार्ने सम्भावना रहेको छ। 2074मा काङ्ग्रेस प्रवेश गरे लगत्तै उम्मेद्वार बनेर होटेल पेट्रोलियम व्यवसाय तथा रियल इस्टेट व्यवसाय यादवले चुनाव जितेका थिए। अहिले उनी लोसपाका सर्वेन्द्रनाथ शुक्लासँग करिब 4000 मतले पछाडि परेका छन्। रूपन्देही 5मा भरत शाहको संसद यात्रामा पनि ब्रेक लाग्ने संकेत देखिएको छ। जारी मतगणनामा एमालेका वासुदेव घिमिरेसँग उनी करिब 6000 मतान्तरले पछाडि परेका छन्। 2056, 70 र 2074मा रूपन्देही 5बाट निर्वाचित शाहको यात्रामा घिमिरेले ब्रेक लगाउने सम्भावना बढेको छ। 2074मा वाम गठबन्धनलाई पराजित गरेका उनी अहिले 6 दलीय गठबन्धनको साझा उम्मेद्वार हुँदा पनि चुनाव हार्ने दिशामा रहेका छन्। मोरङ 2मा 2074मा काङ्ग्रेसका मिनेन्द्र रिजालले वाम गठबन्धनका बावजुद पनि चुनाव जितेका थिए। मोरङका 6वटा निर्वाचन क्षेत्रमध्ये काङ्ग्रेसले 5वटा गुमाउँदा रिजालले 2 नम्बरमा एमालेका ऋषिकेश पोखरेललाई पराजित गरेका थिए। अहिले रिजाललाई रोकेर काङ्ग्रेसकी सुजाता कोइरालालाई मैदानमा उतारेको छ। उनी एमालेका पोखरेलसँग करिब 1000 मतले पछाडि परेकी छिन्। 2064मा प्रत्यक्ष चुनाव लडेर हारेकी सुजातालाई पहिलो जितको खोजीमा सङ्घर्षरत रहेकी छिन्। नवलपरासी 2मा पनि देवेन्द्र कणेलको हार नजिक पुगेका छन्। राप्रपाका ध्रुवबहादुर प्रधान जित नजिक हुँदा एमालेका दिपेन्द्र कुमार अधिकारी दोस्रो स्थानमा रहेका छन्। 2074मा सहज जित निकालेका कणेल अहिले तेस्रो स्थानमा रहेका छन्। उनी प्रधानभन्दा करिब 7000 मतान्तरले पछाडि परेका हुन्। कणेल 2051, 56 र 2074मा नवलपरासीबाटै निर्वाचित भएका थिए। यसपटक भने उनी रोकिने पक्का जस्तै भएको छ। रौतहट 2मा पनि काङ्ग्रेस पछाडि परेको छ। स्वतन्त्र उम्मेद्वार किरण कुमार शाहले काङ्ग्रेसका फिरदोस आलमलाई सुरुवातदेखि नै पछाडि पारेका छन्। यसअघि यहाँ फिरदोसका बुवा अफ्ताब आलम निर्वाचित भएका थिए। कर्तव्य ज्यान मुद्दामा अफ्ताब जेल परेपछि काङ्ग्रेसले फिरदोसलाई उम्मेद्वार बनाएको थियो। सर्लाही 4मा काङ्ग्रेसका नागेन्द्र राई पनि पछाडि परेका छन्। 2074मा काङ्ग्रेसबाट चुनाव जितेका अमरेश कुमार सिंह अगाडि रहेका छन्। काङ्ग्रेसबाट कारबाहीमा परेका सिंहले नागेन्द्रलाई चुनौती दिएको अवस्था रहेको छ। सिरा 1मा प्रदीप गिरीले जितेका थिए। त्यहाँ यसपटक नेता गिरीको निधन भएपछि काङ्ग्रेसले उम्मेदवारी नै दिएको छैन। गठबन्धनबाट एकीकृत समाजवादीका धर्मनाथ शाह उम्मेद्वार रहेका छन्। एमाले जसपा गठबन्धनबाट जसपाका वीरेन्द्र सिंह महतो अगाडि रहेका छन्। 2074मा चुनाव जितेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा, महामन्त्री गगन थापा, प्रकाशमान सिंह, मोहन आचार्य र राजेन्द्र केसी यसपटक पनि निर्वाचित भएका छन्। उदयपुर 1मा नारायण खड्का, सप्तरी 4मा तेचुलाल चौधरी, रौतहट 4मा देवप्रकाश तिम्ली सिन्हा, नवलपुर 2मा शशाङ्क कोइराला, बर्दिया 1मा सञ्जय गौतम अगाडि रहेका छन्।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा झापा 1बाट विजयी हुने निश्चित भएको छ। शर्माले 38,458 मत ल्याएका छन्। उनका प्रतिस्पर्धी एमालेका अग्निप्रसाद खरेलले 24,593 मत ल्याएका छन्। उनीहरू दुवैको मतान्तर 13,865 रहेको छ। सो क्षेत्रमा 81,764 मत खसेको थियो। हालसम्म 76,437 मत गणना भइसक्दा विश्वप्रकाशले यस्तो अग्रता लिएका छन्। बाँकी मत सबै खरेलले ल्याउँदा पनि शर्माले जित्ने निश्चित भएको छ। मेचीनगर नगरपालिका 9 झापा स्थायी ठेगाना भएका शर्माको जन्म झापाकै धुराबारीमा 2027 साल पुस 6 गते भएको। स्नातकसम्म अध्ययन गरेका उनी वाकपटुता भए पनि बौद्धिक नेता मानिन्छन्। 2041 सालमा नेविसंघको विद्यालय इकाइ समितिका सभापति भएका उनी 2043 देखि 2045मा मेची क्याम्पस इकाइ सभापतिको रूपमा निर्वाचित भएका थिए। पछिल्लो जानकारी अनुसार झापा क्षेत्र नम्बर 5बाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जित निश्चित बनेको छ। 1,54,289 मतदाता रहेको उक्त क्षेत्रमा 1,02,150 जनाले मतदान गरेका थिए। झापामा अब गणना हुन 13,000 भन्दा कम मत हुँदा अध्यक्ष ओलीले 23,615 मतले अगाडि रहेका छन्। ओलीले 44,805 मत ल्याउँदा उनका प्रतिस्पर्धी काङ्ग्रेसका खगेन्द्र अधिकारीले 21,154 मत ल्याएका छन्। तेस्रो स्थानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सुरेश कुमार पोखरेलले 9,930 मत ल्याएका छन्। 2048, 2051 र 2056मा झापा 6बाट निर्वाचित भई संसदीय दलको उपनेतासम्मको जिम्मेवारी सम्हालेका ओलीको संविधान सभा सदस्य निर्वाचन 2070मा झापा 7बाट निर्वाचित भएका थिए। यस्तै संघीय संसद प्रतिनिधि सभा सदस्य निर्वाचन 2074मा ओली झापा 5बाट निर्वाचित भएका थिए। त्यसबेला पनि ओलीले अधिकारीलाई नै पराजित गरेका थिए, तर मत भने ओलीको घटेको छ। ओलीले 2074 सालमा 57,139 मत ल्याउँदा अधिकारीले 28,297 मत ल्याएका थिए। यसैगरी हामीलाई भर्खरै जानकारी भए अनुसार प्रतिनिधि सभा प्युठानको अपडेटमा सूर्य थापा एमालेका तर्फबाट 31,310 मत प्राप्त गरेका छन् भने दुर्गा पौडेल राजमोबाट 27,341 मत प्राप्त गरेका छन्। गुल्मी 1मा प्रदीप ग्यावालीले 1307 मत ल्याएका छन् भने चन्द्र भण्डारीले 1154 मत प्राप्त गरेका छन्। मकवानपुर क्षेत्र नम्बर 2मा महेश बर्तौला एमालेका तर्फबाट 20,038 मत प्राप्त भएको छ भने विरोध खतिवडा गठबन्धनका तर्फबाट 18,608 मत प्राप्त भएको छ। यसैगरी भरत पराजुली घण्टीका तर्फबाट 6,864 मत प्राप्त भएको छ। धादिङ क्षेत्र नम्बर 1 प्रदेशसभा 1मा नेपाली कांग्रेसका उम्मेद्वार मुदुकुमार श्रेष्ठ विजयी बनेका छन्। मुदुकुमार श्रेष्ठ रुखबाट 17,832 ल्याउँदा रमेश आचार्य सूर्यबाट 16,548 मत ल्याएका हुन्। गुल्मी 1 प्रतिनिधि सभा अपडेट प्रदीप ग्यावाली एमालेका तर्फबाट 1314 मत ल्याएका छन् भने चन्द्र भण्डारी कांग्रेसका तर्फबाट 1152 मत ल्याएका छन्। दाङ क्षेत्र नम्बर 2 प्रतिनिधि सभा अपडेट रेखा शर्मा माओवादीबाट 16,533 मत ल्याएका छन् भने शङ्कर पोखरेल एमालेका तर्फबाट 15,047 मत प्राप्त भएको छ। यसैगरी विशाल अधिकारी घण्टीका तर्फबाट 8,904 मत प्राप्त भएको छ। प्रतिनिधि सभा निर्वाचनको पछिल्लो मत परिणाम अनुसार निर्वाचन क्षेत्र नम्बर 2 मा रवि लामिछाने 22,101 मतसहित अग्रस्थानमा रहेका छन् भने कृष्ण भक्त पोखरेल 9,412 मतसहित दोस्रो स्थानमा र उमेश श्रेष्ठ 9,306 मतसहित तेस्रो स्थानमा रहेका छन्। धादिङ प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा भूमि त्रिपाठी एमालेका तर्फबाट 14,339 मत प्राप्त भएको छ भने राजेन्द्र प्रसाद पाण्डे एकीकृत समाजवादी कलमका तर्फबाट 16,252 मत प्राप्त भएको छ। यसैगरी हिमेश पन्त राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट 6,378 मत प्राप्त भएको छ। सुनसरी 2 मा 16,725 मत गणना गर्दा घण्टीबाट लाल विक्रम थापा 6,191 मत प्राप्त गरेका छन्। सूर्यबाट भीम आचार्यले 4,566 मत प्राप्त गरेका छन् भने रुखबाट सीताराम महतोले 2,896 मत प्राप्त गरेका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराई ताप्लेजुङबाट दोस्रो पटक प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। योगेश भट्टराईले 21,942 मत ल्याउँदै उनी विजयी भएका हुन्। मोरङ क्षेत्र नम्बर 6 मा 31,359 मत गन्दा सूर्यबाट लालबाबु पण्डित 10,272 मत प्राप्त गरेका छन् भने रुखबाट शेखर कोइरालाले 12,335 मत प्राप्त गरेका छन्। रामेछाप प्रतिनिधि सभा अपडेटमा कान्छाराम तमाङ काङ्ग्रेसका तर्फबाट 6,720 मत प्राप्त गरेका छन् भने कैलाश ढुङ्गेल एमालेका तर्फबाट 5,016 मत प्राप्त गरेका छन्। प्रदेशसभा 1 मा शान्ति पौडेल एमालेका तर्फबाट 5,408 मत प्राप्त गरेका छन् भने तारानारायण श्रेष्ठले 4,997 मत प्राप्त गरेका छन्। कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 मा मतगणना 50,744 हुँदा काङ्ग्रेसका रमेश लेखक 26,326 मत प्राप्त गरेका छन् भने एमालेका निरु देवी पालले 16,055 मत प्राप्त गरेका छन्।
क्षेत्र नम्बर 2 प्रतिनिधि सभाको अपडेटमा रामकिशोर यादव स्वतन्त्रका तर्फबाट 6287 मत, रामशाह यादव जसपाका तर्फबाट 5786 मत, शिवचन्द्र कुशवाहा माकेका तर्फबाट 5398 मत प्राप्त भएको छ। सप्तरी क्षेत्र नम्बर 2 बाट जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत सिके राउत विजयी भएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई 18,063 मतान्तरले पराजित गर्दै राउत विजयी भएका हुन्। राउतले 35,042 मत ल्याउँदा यादवले 16,969 मत ल्याएका हुन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका जयप्रकाश ठाकुरले 7,347 मत ल्याउँदा अन्य उम्मेद्वारले 1000 मत पनि कटाउन नसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, हामीले यो समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्मको अपडेट यहाँसम्म प्रस्तुत गरेका हौँ। मतगणना चलिरहेको हुनाले केही तलमाथि हुन सक्छ, त्यसको लागि क्षमा प्रार्थी छौँ। धन्यवाद।